नुवाकोटको तारुका ऐतिहासिक गोरु जुधाइबाट प्रसिद्ध छ। यहाँको गोरु जुधाई प्रचलनमाथि दुई खालका किंवदन्ती भेटिन्छन्। पहिलो किंवदन्ती अनुसार बझाङ्गी राजा जयपृथ्वीबहादुर सिंह मावली घर आएका बेला उनलाई खुसी पार्न नुवाकोट स्थित तारुकावासीले देखाएको गोरु जुधाई नै अहिलेको गोरु जुधाई परम्पराको पहिलो श्रृङ्खला हो।
यो कार्यक्रमका विशिष्ट अतिथि बझाङ जिल्लाबाट निर्वाचित माननीय सांसद भैरव बहादुर सिंहज्यू, माननीय सांसद तिलक महतज्यू, यसै गरी यसै निर्वाचन क्षेत्रका
दोस्रो किंवदन्ती अनुसार श्री 3 चन्द्र शमशेरकी छोरी धनसाई मैया अर्थात् खगेश्वरी लक्ष्मी देवीलाई जय पृथ्वी बहादुर सिंहले विवाह गरेपछि उनलाई दाइजोको रूपमा नुवाकोट स्थित तारुकाको जमिन दिइयो। त्यो जमिनमा बनाइएको कोट घरमा बस्न राजा सिंह आउँदा स्थानीयले उनलाई स्वागत गर्न आफ्ना गोरु जुधाएपछि त्यसलाई नै परम्परागत संस्कृतिको रूपमा लिइयो।
जगतबहादुर विश्वकर्मा हामीबाट बिदा हुँदै हुनुहुन्छ। त्यसैले त्योभन्दा अगाडि यस कार्यक्रमका आयोजक श्री माघे सङ्क्रान्ति गोरु जुधाई संरक्षण संस्थाका अध्यक्ष तथा यस नुवाकोट 2 नम्बरका सङ्घीय सांसदबाट चाहिँ त्यो मायाको चिन्ह हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
विभिन्न खाले किंवदन्तीहरू भेटिए तापनि अहिले तारुकाको गोरु जुधाई सबैका लागि आकर्षणको विषय बनेको छ। हरेक वर्ष माघे सङ्क्रान्तिमा यस ठाउँमा यसरी नै गोरु जुधाइन्छ।
प्रतिनिधि सभा सदस्य बझाङ स्थानीय कला संस्कृतिको उजागर तथा गोरुजुधाई मेलालाई प्रवर्धन गर्ने उद्देश्यले आयोजित ऐतिहासिक गोरु जुधाई प्रतियोगिता 2075मा विशेष अतिथिको रूपमा पाल्नुभई यस मेलाको गरिमा बढाइदिनु भएकोमा सधन्यवाद यो मायाको चिन्ह प्रदान गरिएको छ। प्रमुख अतिथि र अध्यक्षको हातबाट यो मावली गाउँको चिनो हामी माननीय भैरव बहादुर सिंहज्यूलाई हस्तान्तरण गर्न गइरहेका छौँ।
यहाँको गोरु जुधाइका बारेमा थप प्रकाश पार्दछन् नुवाकोट तारुकाका स्थानीयवासी केशव प्रसाद ढुङ्गाना।
मामाको घरमा माघे सङ्क्रान्ति दिन भान्जा आइरहँदाखेरि मामाले चाहिँ भान्जालाई यो गोरु जुधाएर देखाएको हो र त्यो पहिलेदेखिबाट चलिआएको अहिलेसम्म चलिरहनै छ।
क्षेत्रका आदरणीय व्यक्तित्व माननीय नारायण प्रसाद खतिवडाज्यूलाई पनि हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सहरी भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
गोरु जुधाइको उसमा चाहिँ किसानहरूले चाहिँ आफूले खाइ नखाइकन 6 महिनादेखिबाट चामलहरू चाहिँ खुवाएर एकदमै मतलब यसलाई कुखुराको अन्डाहरू खुवाएर धेरै मतलब तयारी साथ राखेर गोरुलाई एकदमै नजोतिकन राखेर 6-6 महिना पहिलादेखि नै रेडी गरेर राख्छन् र यो मतलब एकदमै किसानहरूको चाहिँ एकदमै ठुलो हात छ यसमा। जति पनि हामी विदेश जानेहरू दाजुभाइहरू दिदीबहिनीहरू यो पर्वलाई चाहिँ धेरै मतलब रमाइलो हुन्छ भनेर नै यतिखेर दसैँ तिहारमा नआएर यतिखेर चाहिँ हेर्न आउने गर्दछन् र धेरै रमाइलो नै हुन्छ। यसपालि पनि हाम्रो 22 हल गोरु जुध्यो। 22 हल गोरु जुधिरहेकोमा एउटा अर्काले जुन बराबर हुन्छ हाम्रो 30 मिनटको समय दिएको हुन्छ। 30 मिनटसम्म लगातार जुध्यो भनेदेखि चाहिँ त्यसलाई फेरि छुट्याइने ऊ राखेको हुन्छ। त्योभन्दा पहिला एउटामा हारजित भएर एउटा भाग्यो भने एउटा हारेकोलाई चाहिँ मतलब भागेकोलाई चाहिँ हार मानिन्छ र अर्को जितेकोलाई चाहिँ ऊ मानिन्छ। त्यसै गरी पुरस्कार दिने गरिन्छ। हर वर्ष त्यही चलिराखेकै छ। 22 हल गोरु जुधिरहँदाखेरि 44 वटा गोरु भए, 44वटामा 22 वटाले जित्यो, 22 वटाले हार्यो।
पर्यटकहरूको लागि चाहिँ अहिले हामीले त्यस्तो धेरै केही वातावरण मतलब त्यस्तो मिलाउन त सकेका छैनौँ। भूकम्प पछिको हो। हाम्रो यो तारुका भनेको एकदमै मतलब रमाइलो ठाउँ पनि हो र धेरै वर्षौँदेखिबाट चलिआएको हो र पर्यटकहरू बिहान आएर बेलुकै फर्किन हुन्छ। बासै बस्नु भने चाहिँ अलिकति गाह्रो पनि भएको हुन्छ, किनभने हामी तारुकावासीमा चाहिँ अहिले दसैँ तिहारभन्दा पनि ठुलो चाडपर्व माघे सङ्क्रान्ति भएको हुनाले त्यतिखेर सबैको घरमा पाहुना आएर बसोबास गर्ने हुनाले बाहिरको मान्छेलाई चाहिँ अलिकति गाह्रो हुन्छ राख्नलाई, तर पनि कतिपय त्यसको लागि नि तयारी गरिएको हुन्छ। जस्तो केही घाइते भए पनि केही ऊ भए पनि यो सबै गोरुहरूको बिमा गरेका हुन्छौँ र त्यो सबै मतलब त्यसको क्षतिपूर्ति कति हुन्छ त्यही हिसाबले चाहिँ किसानहरूलाई सहयोग गर्ने गरिएको छ। समिति छ, समितिले सबै कुराहरू मिलाएर राखेको हुन्छ। नुवाकोट तारुकाबाटै सुरु भएको हो। धेरै वर्ष पहिला बाजेहरूको बेलादेखि नै, धेरै वर्ष पहिलादेखि नै सुरु भएको हो। तारुकाकै नम्बर वानमा मानिन्छ र अहिले हजुरको धादिङ, नुवाकोट, बेत्रावती यस्तै दुई तिन ठाउँमा अहिले सुरुवात भएको छ, तर सबैभन्दा पहिलो चाहिँ तारुकामै हो यो गोरु जुधाइको मेला।